दर्शकवृन्द, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मात्रै युक्रेनी सहर मरियोपोलमा गोलाबारी अन्त्य हुने बताएका छन्। मंगलबार राति फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग एक घण्टा लामो फोन वार्तामा उनले सो धारणा राखेको रुसी प्रशासन केन्द्र क्रेमलिनले एक विज्ञप्तिमा जनाएको छ। सहरबाट नागरिकहरूलाई हटाउने योजनाहरू विचार गर्न भने पुटिनले सहमत भएको फ्रान्सेली अधिकारीले बताएका छन्। त्यसपछि रुसले बिहिबार एक दिने युद्धविराम घोषणा गरेको छ। यसले मानिसलाई रुस नियन्त्रित बर्दियान्स बन्दरगाह हुँदै जापोरिजियाको पश्चिमतर्फ यात्रा गर्न अनुमति दिनेछ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनी युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायहरूले बताएका छन्। कुन हदसम्म उनको सेना युक्रेन युद्धमा पराजित भइरहेको छ भन्ने एकिङ विवरण पुटिनलाई नदिएकाले शान्ति वार्ताका प्रयासमा समेत प्रभाव पर्ने चिन्ता पश्चिमी अधिकारीहरूले गरेका छन्। रुसको युक्रेन अतिक्रमण सुरु भएको 5 साता बित्दै गर्दा त्यहाँ मस्कोका सेनाले विभिन्न अवरोध सामना गर्नु परेमा पुटिनलाई युद्ध मैदानको वास्तविकता नबताइनु पनि कारण रहेको ब्रिटिस तथा अमेरिकी जासुसी निकायले बताएका हुन्। व्हाइट हाउसले भनेको छ, यही कारण पुटिन र उनका सैन्य जर्नलहरूबीच तनाव बढेको छ। वरिष्ठ सल्लाहकारहरूले रुसी नेतालाई युद्ध मैदानमा सेनाको खराब प्रदर्शनबारे बताउन डराएका छन्। पुटिनले पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्धको एकिङ परिणामबारे समेत पूर्ण रूपमा नबुझेको व्हाइट हाउसकी प्रवक्ताले बताएकी छिन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जोन कर्बीले यो अवस्थाको परिणाम युद्ध अन्त्य गराउने वार्ता प्रयासमा पर्न सक्ने पनि बताएका छन्। आफ्नो सेना र आफ्नै युद्धबारे सम्पूर्ण जानकारी नहुनु भनेको असहज परिस्थिति भएको बताएका छन्। यो उनकै सेना हो, उनकै युद्ध हो, उनले नै युद्ध रोजेको हो। यस्तो बखत यदि उनलाई सबै सन्दर्भको जानकारी छैन वा आफ्ना सेना युक्रेनमा कुन हदसम्म हारिरहेका छन् भन्ने जानकारी छैन भने त्यो अलि असहज बनाउने विषय नै हो, पेन्टागनका प्रवक्ताको भनाइ छ। यसअघि युक्रेनसँगको वार्तामा रुसका अनौपचारिक दूत व्यापारी रोमन अब्रामोभिचलाई राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई धुलोपिठो बनाउने भनेको समाचार आएको थियो। बेलायतको the times पत्रिकाले दिएको खबर अनुसार अब्रामोभिचले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको हस्तलिखित नोट पुटिनलाई दिएका थिए। उनीहरूलाई धुलोपिठो बनाइदिन्छु भनी उसलाई भनिदिनु, द टाइम्सले लेखेको छ। जेलेन्स्कीको नोटमा युद्ध अन्त्य गर्ने विषयमा युक्रेनले राखेको शर्त उल्लेख छ। युद्ध अन्त्य गर्ने सम्झौतामा आइपुग्न अब्रामोभिचले युक्रेनलाई सहयोग गरिरहेका छन्। The times पत्रिकाका अनुसार अब्रामोभिचको विमान इस्तानबुलबाट मस्कोका लागि उडेको थियो। त्यहाँ उनले पुटिनलाई भेटेर जेलेन्स्कीको नोट थमाए, उनी फर्किए। यसैबीच अब्रामोभिच र युक्रेनका शान्ति वार्ताकारहरू किएभमा भएको बैठकपछि बिरामी परेको खबर the wall street जर्नलले दिएको छ। उनीहरूलाई विष दिएको हुन सक्ने आशंका गरिएको छ, तर एक अमेरिकी अधिकारीहरूले विष दिएको अनुमान गलत भएको बताएका छन्। गुप्तचर स्रोतका अनुसार अब्रामोभिच र शान्ति वार्ताकारहरू बिरामी पर्नुमा वातावरणीय कारण पनि उल्लेख भएको छ। यस्तै रुसले युक्रेनमाथि आक्रमण गरेको 5 साता बितिसकेको छ। महाशक्ति राष्ट्र रुसले युक्रेनमाथि हमला जारी राख्दा युक्रेनी नागरिकले निकै दर्दनाक पीडा भोगिरहेका छन्। उनीहरूलाई बाँच्न मुस्किल परेको छ। रात दिन बम गोला बर्सिरहेका छन्। बालबालिकाका लागि स्कुल छैनन्। बिरामी र उमेर पुगेका नागरिकका लागि स्वास्थ्य सेवा छैन। बस्नका लागि बास समेत छैन। संयुक्त राष्ट्र सङ्घका अनुसार अहिलेसम्म करिब 1 करोड युक्रेनी नागरिकले देश छोडिसकेका छन्। केहीले सुरक्षित मानिएका क्षेत्रमा शरण लिइसकेका छन् भने 3,50,000 बढीले देशको सीमा पार गरिसकेका छन्। देश छोड्नेहरूमा बालबालिका र वयोवृद्धहरू छन्। कारण युक्रेन सरकारले 60 वर्षभन्दा मुनिका नागरिकले रुस विरुद्ध लड्नुपर्ने भन्दै देश छोड्न नपाइने नियम लागू गरेको छ। आफ्नो घरबार र सम्पत्ति सबै गुमाइसकेका अधिकांश शरणार्थीलाई अब के गर्ने थाहा छैन। देशको सीमा पार गरेकाहरूबाट बम गोला छुटिसकेका छन्, तर उनीहरू युक्रेन बाहिर पनि सुरक्षित भने छैनन्। देश छाड्न सीमा क्षेत्रमा रहेका अधिकांशको चाहना युद्ध सकिए स्वदेश फर्किनेछ, तर उनीहरूलाई त्यहाँ खाना, बस्न तथा बालबालिकालाई स्कुल पठाउने वातावरण छैन। यस्ता आवश्यकताका कारण उनीहरूको जीवन थप असुरक्षित बन्दै गएको छ। पोल्यान्ड युक्रेनको सीमामा भेटिएका एक महिला स्वयंसेवकले आफूसँग पैसा नहुँदा, थकाइ लाग्दा, साथीभाइ कोही नहुँदा कल्पनासम्म नगरेको काम सहजै गर्न मन लाग्ने गुनासो गरे। यी महिला स्वयंसेवकलाई सानै उमेरमा देह व्यापारमा लगाइएको थियो, जसका कारण उनी आफ्नो जस्तो पीडा अरूले भोग्नु नपरोस् भन्दै युक्रेनका शरणार्थीलाई सहयोग गरिरहेकी छन्। म उनीहरूको सुरक्षा गर्न सजग गराउन चाहन्छु। म नाम उल्लेख गर्न चाहन्न ताकि बालबालिकाहरूले मेरो दर्दनाक विगत नसुनुन्, ती स्वयंसेवक महिलाले भनेकी छन्।
उता केही दिन अघि रुसका रक्षा मन्त्रीलाई हृदयाघात भएको स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्ला दिनमा सार्वजनिक रूपमा नदेखिएका रुसी रक्षा मन्त्री सर्गेई सोइगु हृदयाघातबाट ग्रसित भएको युक्रेनी अधिकारीले दावी गरेका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोन गोरासेन्चोन्कोले रुसी रक्षा मन्त्री सार्वजनिक रूपमा नदेखिनुमा हृदयाघात कारक रहेको बताएका हुन्। सर्गेई मार्च 11 यता सार्वजनिक रूपमा देखिएका छैनन्, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार मार्च 24मा सार्वजनिक गरेको भिडियोमा भने केही क्षण रक्षा मन्त्री देखिएका छन्। युक्रेनी आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एन्तोनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, युक्रेनमा रुसी आक्रमणको सफलताको पूर्ण जिम्मेवार रहेको आरोप पुटिनले लगाएपछि सर्गेईलाई हृदयाघात भएको हो। उनी अहिले उपचाररत रहेका छन्। रुसले भने रक्षा मन्त्री सर्गेईको स्वास्थ्य अवस्थाबारे कुनै पनि जानकारी दिएको छैन। यसैबीच रुसले युक्रेन विरुद्धको हमलामा रिजर्भ फोर्सलाई उतार्ने तयारी गरेको छ। पहिलो चरणको युक्रेन विरुद्धको आक्रमण सफल भएको निष्कर्ष निकाल्दै रुसले रिजर्भ फोर्सलाई उतार्ने भएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको हमलामा भेटरन सैनिकलाई पठाउने गरी कानुनमा समेत हस्ताक्षर गरिसकेको छ। उता अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसले युक्रेन युद्धमा रुसले कडा कदम चालेमा कसरी प्रस्तुत हुने भनेर रणनीति बनाउन राष्ट्रिय सुरक्षा अधिकारीहरूको एउटा टोली गठन गरेको छ। यदि युक्रेन युद्धमा अपेक्षित सफलता हासिल गर्न नसकेको अवस्थामा या झोकमा तथा पश्चिमले हस्तक्षेप गरेमा चेतावनी दिने हिसाबले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रासायनिक, जैविक र आणविक हतियार प्रयोग गरेको स्थितिमा कसरी प्रतिक्रिया जनाउने भन्ने बारे रूपरेखा तयार पार्न गुपचुप एउटा टोली तयार पारिएको छ। The tiger team नाम दिएको टोलीले यदि पुटिन युक्रेनलाई सहयोग गर्न हतियार बोकेर आइरहेका सशस्त्र सवारी साधनमाथि आक्रमण गर्न नेटोको भूभागमा प्रवेश गरेको खण्डमा कसरी प्रतिक्रिया जनाउने भन्ने बारे तयारी गरिरहेको छ। टोलीको सातामा 3 पटक बैठक बस्ने गरेको छ। साथै यस टोलीले यदि रुसले मोल्डोभा र जर्जिया लगायतका मुलुकमा पनि युद्ध विस्तार गर्न खोजेमा के गर्ने र तीव्र गतिमा बढिरहेको शरणार्थी प्रवाहका लागि युरोपियन मुलुकहरूलाई कसरी तयार पार्ने भन्ने विषयमा पनि सोच विचार गरिरहेको छ। यसैबीच रुसले युक्रेनमा आक्रमण गरेको लगातार एक महिना बितिसकेको छ। एक महिना लगातार रुसको आक्रमण जारी रहँदा पनि युक्रेन हार मान्न तयार छैन र रुस पनि पछि हट्न तयार देखिँदैन। यो युद्धको अन्त्य कसरी हुन्छ भन्ने अनेकौं विश्लेषणहरू भइरहेका छन्। युक्रेनले लगातार अन्तर्राष्ट्रिय समुदायमा रुसलाई कमजोर बनाउन अपिल गरिरहेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अमेरिका र युरोपका नेताहरूमाथि रुसमाथि थप कडाई गर्न र दबाव बढाउन तयार रहन आग्रह गरेका छन्। यसैबीच नेटोले प्रोसेसमा युक्रेन सङ्कटलाई लिएर आपतकालीन बैठक गर्यो। यस बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेन सहित नेटो देशका शीर्ष नेताहरूले सहभागिता जनाएका छन्। यस बैठकलाई सम्बोधन गर्दै बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध रासायनिक हतियार प्रयोग गरेमा नेटोले जवाफ दिने चेतावनी दिए। यसैबीच युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले हतियारको अभावको सामना गरिरहेको बताएका छन्। उनले युक्रेनलाई 1000 मिसाइल चाहिने बताएका छन्। युक्रेनले अमेरिकालाई रुसी सेनासँग लड्न दिनमा 500 भाला र 500 स्टिङ्गर आवश्यकता पर्ने पनि बताएका थिए। युक्रेनले विगत केही दिनदेखि अमेरिकी सरकारसँग थप सैन्य सहायता पनि लिनका लागि आफ्नो सूची अद्यावधिक गरिरहेको छ। पहिले अनुरोध गरिएको सैन्य सहायता भन्दा पनि धेरै एन्टी एयरक्राफ्ट र एन्टी ट्याङ्क मिसाइलहरू माग गरिएका छन्। यस सूचीमा जेट आक्रमण हेलिकप्टर र S-300 जस्ता एन्टी एयरक्राफ्ट प्रणालीहरू पनि पर्छन्। युक्रेनले यो सूची गत हप्ता अमेरिकालाई दिएको थियो। हालै यो सूची अमेरिकी संसदलाई हस्तान्तरण गरिएको छ। यस सूचीमा युक्रेनले अमेरिकी निर्मित स्टिङ्गर एन्टी एयरक्राफ्ट मिसाइल र जेभलिन एन्टी ट्याङ्क मिसाइलको बढ्दो आवश्यकतालाई जोड दिएको छ। युक्रेनले यसलाई तुरुन्तै यी हतियार र उपकरणहरूको आवश्यकता रहेको बताएको छ। अमेरिकी काङ्ग्रेसका केही सांसदहरूले अमेरिकाले युक्रेनलाई उनीहरूले मागेका हतियारहरू तुरुन्तै उपलब्ध गराउनुपर्छ भन्ने विश्वास लिएका छन्। अमेरिका र अन्य नेटोका सदस्यहरू देशले युक्रेनमा लगभग 17,000 एन्टी ट्याङ्क मिसाइल र 2,000 एन्टी एयरक्राफ्ट मिसाइलहरू पठाइसकेका छन्। युक्रेनले यहाँबाट निरन्तर सैन्य सहायता पनि पाएको छ। अमेरिकाले सुरक्षा सहायतामा 350 मिलियन डलर फेब्रुअरीको अन्त्यमा युक्रेनलाई दिएको छ। यो सँगै अर्को दुई प्याकेज गरी अहिलेसम्म कुल सहयोग 1 अर्ब डलर पुग्न लागेको अमेरिकी मिडियाले उल्लेख गरेका छन्। त्यस्तै बेलायतले युक्रेनलाई ट्याङ्क विरोधी र उच्च विस्फोटक हतियारसहित थप 6000 मिसाइल पठाउने घोषणा गरेको छ।
त्यस्तै बेलायतले युक्रेनी सेनालाई आर्थिक सहयोगका लागि करिब 33 मिलियन डलर पनि दिने घोषणा गरेको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो अहिलेसम्मकै बलियो र एकबद्ध भएको बताउनु भएको छ। बेल्जियमको राजधानी ब्रुसेल्समा भएको नेटो देशका राष्ट्रपतिहरूको बैठकपछि बाइडेनले रुसले युक्रेनमा गरेको नाजायज आक्रमणले नेटो देशहरूको गठबन्धनलाई थप बलियो र एकबद्ध बन्न प्रेरित गरेको बताउनु भएको बीबीसीले लेखेको छ।